अच्छा जुगाब देख्छ त उटा छैन।
सिन्धुलीको मूलकोट भनिन्छ, खुटकोटको बाटो भने यही हो। के गर्दै हौ हाम्रो जेठा?
बाबै आएको उपलक्ष्यमा बसेका
ओहो,
मेरो विश्वास हेऱ्यौ अरे।
हामी चाहिँ अहिले खोटाङ शङ्खुको है हाम्रो घरमा छौँ।
बेबीको नि खुट्टामा जुका रहेछ। टिपा टिपा छिटो।
हाम्रो नानाहरूले दुना बन्नु हुँदैछ है। ल है सबै।
हाम्रो गाउँठाउँको पाखा पखेरा त यसो
होइन, गाउँमा त यही त छोरी यसपालि एसएलसी दिएको होइन त? ए ल ल, रिजल्ट आउन बाँकी। गाउँमा आएर भेट्दा त त्यो खुसी लाग्छ होइन नाना?
हातमा रुमाल साथमा साली राके बजारैमा भन्छ बिन्द्रामा
हुन्छ, कतिमा पढ्दैछौ? पाँचमा हो? ओहो। हाई हेलो दर्शक नमस्ते सबैमा। यो चाहिँ Khotang to Kathmandu, Kathmandu to Khotang यात्रा गर्दाखेरि चाहिँ यही बाटो हुँदै गइन्छ। यसलाई चाहिँ मूलकोट, सिन्धुलीको मूलकोट भनिन्छ। खुटकोटको बाटो भने यही हो। ल हेर्नुहोस्, कुनै विदेशीभन्दा कम चाहिँ छैन है। यसलाई तर संरक्षण गरेर राख्नु चाहिँ तब हाम्रै दायित्व हो। हेलो बेबी, हेलो। यात्रा कस्तो हुँदैछ तपाईँको? गल्नुभयो? सुत्नुभयो कि भएन? सुत्नुभयो है।
कता हिँडेको सोल्टिनीहरू?
हामी त लाग्दैछौँ भिजिट भिसातिर।
हो र?
भिजिटको लागि हिँडेको, पहाड मुढे डाँडै डाँडा घुम्दै यस्तो रमाइलो ठाउँ।
ल
यो देखिदेखि के क्वेसन गरेको हो सर?
बेबी, कता हिँड्नु भएको?
पहाड।
पहाड हिँडेको?
को घर
बाटो हिँड न, बाटो कता?
हेरेको
तपाईँ भिडियो त म भुलेँ नि त।
हजुरले भिडियो गरिसक्यो भनेर।
तिमीले बाटो मड्यौ अरे, अर्कैलाई हेऱ्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले, मेरो विश्वास हेऱ्यौ अरे।
मैले बाटो फेर्या छैन, अरूलाई हेर्या।
यो चाहिँ खोटाङको रमणीय स्थल मुढे डाँडा भन्छ, जो हामी रूपाकोट पनि देख्न सकिन्छ। खोटाङ जिल्लाकै उच्च ठाउँ जहाँ नयाँ वर्षमा मान्छेहरू धेरै घुम्न जान्छ। अहिले चाहिँ हामी मुढेबाट बामराङ शङ्खु वडा नम्बर 1 झरिँदैछ। तिमीले बाटो फेर्यो अरे। अच्छा जुगाब देख्छ त उटा छैन। आउन छिटो छिटो। के लोदर र
मान्छे है, म साथै देखेको त्यसो गरिहाल्यो।
बेबीको नि खुट्टामा जुका रहेछ। टिपा टिपा छिटो।
I don't know जुगा भन।
What is चुका भन त बेबी?
यता हेर्नु। छैन छैन त्यस।
यसो गर्दैन पोज छाडा भइदिन्छ त कस्तो छ।
हामी चाहिँ अहिले खोटाङ शङ्खुको है हाम्रो घरमा छौँ।
कार्य गर्ने व्यक्ति चाहियो।
आज चाहिँ यहाँ हाम्रो राईहरूको पुर्बे पूजा चाहिँ गर्ने भएकोले गर्दाखेरि अब छोराहरू आएको उपलक्ष्यमा चाहिँ अब आमाले चाहिँ पहिलेदेखि नै भाकल गर्नुभएको प्रायः पूजा गरिराख्नुहुन्छ। त्यही पूजा चाहिँ आज गर्नको लागि चाहिँ सबैजना हाम्रो दाजुभाइहरू भेला हुनुभएको छ। अब सुरु हुन लागेको छ। माथि पूजा गर्नुहुँदैछ हाम्रो जेठा दाजु खगेन राई र हाम्रो यहाँको पुर्खा, अहिलेको हाम्रो खुला पाचाको पुर्खा भनौँ न, तेजबहादुर राई हुनुहुन्छ। हाम्रो मसिनेपा दाजु चाहिँ माथि पूजा गर्नुहुँदैछ, पण्डा काम गर्नुहुँदैछ। त्यो सकेर झरेपछि हाम्रो यहाँ पूजा सुरु हुन्छ, मारकाट सुरु हुन्छ।
हिलुङ छुवा गर्छौँ, क्रिया गर्छौँ, छुच्री मुखमा आइरहेको
यता अब भरे प्रसाद खानको लागि चाहिँ यता दुनाहरू चिउरीको पातको दुना बन्नु हुँदैछ हाम्रो। हाम्रो चम्फामा नानाले बन्नु हुँदैछ। पोहोर पनि यस्तै भिडियो बनाएर लगेको थिएँ। पोहोर पुर्बे पूजाकै यसपालि पनि हाम्रो नाना नै हुनुहुन्छ है।
दुना सिलाइदिनु न, दुईटा। दुना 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 सबै। त्यो दुना चाहिँ सिलाइदिनु त। टपरा होइन।
मार्काट गर्नु हाम्रो नानाहरूले दुना बन्नु हुँदैछ है। ल है सबै
पूजाको भुटमा मासु खानुपर्छ।
त्यही त, अब चेली माइती सबैजना छोरा बाउहरू भेटघाट भएकोमा यसो उपलक्ष्यमा बसेर चट्ट रमाइलो गर्नु खानुपर्छ होइन पूजा। हजुर हस् हस् नाना, हस् नाना। हाम्रो छोरीले फेरि यतातिर यसो सरसफाइ गर्नुहुँदैछ है। छोरचेलीमा उयो मात्र बाँकी रहेछ अब गर्नुहुँदैछ।
पकाउनु लागि हतार छ है मेरो त।
त्यति हगेछ है त।
एउटा कोदालो खोज्नुपर्ने रहेछ।
राम्रो राखिरहेछ बाबै। मै पऱ्यो पुछारमा
के हुन्छ
अब आफू सक्दिनँ।
दिल्लीमा बस्यो भन्नु
बाबाले सबै खाएन, तेरा पानी दियो।
तपाईँको 13, हाम्रो कति?
कराउले के खान्छ यो सुँगुर त बाहिर सुँगुर त्यस्तो सुँगुर राख्नुपर्ने त।
कोले 3 बाटी, 23 बाटी। 10,000ले पनि कतिको?
खुट्टामा पानी चखेजाऊ, पानी चखेजाऊ, त्यो उसले खुट्टा खुट्टामा अनि तर खुट्टा खुट्टामा राम्रो
हिलो हुन्छ मासु फेरि।
ल भयो। राम्रो सिकाइले गर्नु आफूले। अलि यता राख, त्यो पोर्क अलि यता राख है।
खुकुरी
छैन। यो चाहिँ ल पुर्बे पूजा गरिँदैछ हाम्रो।
भित्र कानमा हान्नुपर्छ है, भित्र। घोप्टो त पस्किँदैन त्यसरी।
कोकुले अघि हान्दा पर्सिसक्यो।
बेछु बेछु लगाऊ, बेछु त्यहाँदेखि।
बेसो।
कानभित्र हाल्यो भने त पसेर पर्छ। माथिबाट पर्खिँदै कानभित्र कान उघारेर लगाइदेऊ त।
रिसाङ भएन।
एकछिन छोडिदिनु न अनि
अघि नै पर्सिसकेको
हजुर नमस्कार।
यो रक्सी हाल्यो भने त्यसरी नथिच है, बेइज्जत हुन्छ।
होइन गाउँमा त यही त नि सबैभन्दा राम्रो अमृत।
त्यो त राम्रो हुन्छ, त्यो त राम्रो। म त त्यस्तो त साह्रो मनपर्छ, मैले पो खाइहालेँ। राख्नु पर्ने रहेछ, मैले के थाहा हो त अनि।
होइन त्यस्तो हुँदैन, कहाँ हुनु।
कान्छा कान्छीमा आएन।
हजुर
खोइ कान्छी
भने 15-16 मा आउँछ होला, 16-17 त्यस्तो आउँछ होला।
नआएको पो।
हजुर
धुवाले मारो है काका, धुवाले मारो।
के गरेको? ओहो त्यो के गर्नु, गाउँठाउँमा यस्तै छ त।
यो चाहिँ पखालिदिनु पर्ने हो, यो चाहिँ पानी चाहिँ पखाल्ने। पहिला माटोभन्दा यही ठिक हुन्छ कि।
के गर्दै हौ हाम्रो जेठा?
तेरो बाबै आएको उपलक्ष्यमा यहाँ बसे काट्दै है बाबै।
ओहो ल चामा पर्छ है चान्नेको।
चामातिर।
चामातिर। कुबिर त राति नै झरेछ होइन माइला? म त माथि सुत्छु भनेर माथि बसेको थिएँ।
कुबिरमा आयो
सँगै आएको हामीसँगै।
केटाले एउटा लिम्बुनीले फेसबुकमा पठाएर त म त कोपाको फुटा पठाइदिएछ।
यो मान्छेले चाहिँ धेरैवटा बुढी हुन्छ।
अब हाम्रो नेपाली त्यस्तो चलन छैन।
टपरी क्या दुना बुन्नु हुँदैछ नाना?
तर यो
तुम्मा।
बोल न।
बिहा कार्यमा त टपरी नै चाहिन्छ है लु।
हजुर हजुर एकदम खाना पनि मिठो हुन्छ नि त्यसमा, त्यो
साँच्चै दुर्गेकोमा टपरी नै सिलाएको, हिरेकोमा टपरी नै सिलाएको।
बिहे खाए जस्तो पूजा खाए जस्तो हुन्छ।
खुर्सानी न एउटा लुङ्गी।
टपरी छलफल गर्ने हुँदैन।
तुम्मा अनि सन्चै हुनुहुँदो रहेछ, खुसी लाग्यो है।
हजुर राम्रै छ कान्छा, राम्रै छ।
सधैँ यस्तै सन्चै भेट्न पाऊँ धेरै। हजुर
यहाँ आइपुग्यौँ र हामी त हर्क मन लागेर कान्छैमा रहेछ झरेर।
हजुर सबैलाई हर्क मन हुन्छ नि तुम्मा, तपाईँ हामीलाई सबैलाई। हामीलाई धेरै विदेशमा दुःख गरेर फेरि गाउँमा आएर भेट्दा त त्यो खुसी लाग्छ होइन नाना?
अँ त
गोल भेडा जस्तो नाक बनाएर अँ त भन्नुहुँदैछ नाना।
हो दाइ हजुर मलाई
उहाँ सङ्गीताले खुब कुरा गर्छ सम्फममा नानाको सिको सिकेर फेरि।
हो त।
ज्वाइँले पनि त भन्छ नि, के त नाना, ए के त नाना पऱ्यो दस नमस्ते,
दस नमस्ते हो।
10 नम्बर चाहिँ कान्छीको बुढा क्या।
दस नमस्ते नाना। आमालाई हामीलाई
पुरे पूजा गर्नुभएको आज होइन त?
पुरे पूजा गरेको यहाँ ऊ भुटुवा बाँड्नु लागि दुना सिकेको चामलाको पातमा।
ए ए ल ल, पातमा खानु मिठो हुन्छ नि त, खाए जस्तो हुन्छ।
यसो देखाउनु पऱ्यो भने थाल बोको धुनु कल्सीले।
हजुर त्यही त।
त्यसोमा पर्ने।
कान्छा कतिमा पढ्दैछौ?
भात
पाँचमा।
पाँचमा हो? ओहो ल ल राम्रो पढ्नुपर्छ है।
त्यो भात त यसो टपारीमा उघार उघार यहाँ देख्नु त पार्जेको न एकछिन। हो त्यो हुन्छ।
ल आज पुरे पूजामा सबैजनासँग भेटघाट हुनुभयो, खुसी लाग्छ। माइला बिस्कुट खाँदै हो? कतिमा पढ्दैछौ अहिले तिमी?
पाँचमा।
पाँचमा। अनि भाइसँगै हो?
हजुर।
ए ल ल ल। अनि सङ्गीता छोरी यसपालि एसएलसी दिएको होइन त?
हजुर। हजुर।
ए ल ल, रिजल्ट आउन बाँकी।
हजुर।
ए ल,
आइपो सक्यो होला है, थाहा भएको छैन होला,
आइसकेको
थाहा भयो।
ए थाहा हुन बाँकी अब भनेपछि अब नेट हुँदैन जाइँ त अब के गर्नु।
थाहा थियो।
बेबी कता हिँडेको?
मैले लगेको काका,
ल जाऊ अब नानासँग है, नानासँग बिहे गर्ने भन्दै थियो होइन?
म लगेको है।
सारा बिहे गरेर हिँड्ने अब।
बिहे गरेर बोका भयो कि बेहुलाले त।
ल राँके बजार हिँडेकाहरू है बाबा।
राके बजार हिँडेको क्या रे क्या हातमा रुमाल साथमा साली राके बजारैमा भन्छ बिन्द्रामा रे जस्तो नि हातमा काँधमा साली।
त्यस्तै भयो।
ए म त छक्क परेको मिनाको ज्वाइँ।
हेट, हाम्रो गाउँठाउँको पाखा पखेरा त यसो।
डोको बोकिरहेको होइन।
राँके बजार हिँडेको आरू है। ओहो जुकाले चाहिँ खाएको खाएकै के को राँके बजार भर्ते हो नि है। न त ठिकै छ, केही छैन। पहिले मैले पिल्म्पा खोलामा उकालोमा बोकेको याद छ नि त मलाई, हाम्रो छोरीलाई।
पैसो बोलाएको रहेछ होइन।
एउटा आम्बोक नटिप्दिएकोले छिप्तीदेखि पिल्म्पा खोलासम्म रुएछ, मलाई थाहा छ नि। होइन ल रिस्ता छोरी, थुप्रो छ।